पढेर त म आफैलाई पनि भावुक बनायो।
हजुर।
सरी, आमालाई धेरै धेरै धन्यवाद होइन।
धन्यवाद हजुर।
84 वर्षको उमेरमा आमालाई देशको यति धेरै माया छ, तर यो देशका युवा पुस्ताहरूलाई होइन कसरी मेयरको आँखा छलेर होइन, कसरी चाहिँ के अरे स्वतन्त्र ग्रुपको आँखा छलेर यिनीहरूको क्षति दुर्गति मात्रै बनाऊ देखाउँ, दुर्गतिको सन्देश फैलाउँ भन्ने भएको छ।
हजुर।
भनिदिनु उहाँले भनिदिनु हिजो र बोजू
सुन्नु पर्यो।
लते।
ए
यो चाहिँ बोजूको नामको?
यो चाहिँ हजुर, यो बोजूले पठाउनु भएको दुईटा गमलाको हजुर
यो दुईटा बोजू, दुईटा गमला।
नरमाया लिम्बूले पठाइदिनु भएको यो
60,000।
यो चाहिँ
रकम।
यो चाहिँ मैले आफै मेरो बाजे बोजूको सम्झनामा गमला एउटा। हजुर, दान दान कि दान दान होइन, सम्झनामा
होइन, सम्झनामा। यो चाहिँ मेरो बाउ पदम बहादुर लिम्बूको सम्झनामा गमला बनाउनु चाहन्छु।
चाहन्छु।
आर्थिक सहयोगीदाता कविता लिम्बू दिदीले चाहिँ उहाँको स्वर्गीय पिताको सम्झनामा, पदम लिम्बूको सम्झनामा चाहिँ गमला दान गर्नुभएको छ र गमलाको लागि चाहिँ रकम 30,000 रुपियाँ चाहिँ दान गर्नुभएको छ।
हजुर। लु हस्, धन्यवाद हजुरलाई
ल।
हजुर।
धेरै धेरै धन्यवाद। त्यसै गरी अब के छ अरू?
त्यसै गरी दिदी ललिता लिम्बूले पनि उहाँको स्वर्गीय बाजे बोजूको सम्झनामा यो स्मृतिमा चाहिँ फुल गमलाकै लागि रकम दान गर्नुभएको छ 30,000 रुपियाँ।
Thank you, thank you, धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद। अब बोजूको पालो, विशेष गरी बोजू।
र यो चाहिँ विशेष गरी हामी यसै कामको लागि आएको थियौँ मुख्यतः, तर अब आएपछि यहाँ देख्दै जाँदाखेरि हामीलाई अझ धेरै दान गर्नु मन पर्यो र हामीले थप गऱ्यौँ। यो चाहिँ धरान 10 वासी नरमाया लिम्बू अहिले हाल चाहिँ युकेमा बसोबास गर्दै आउनुभएको छ र उहाँले चाहिँ पितृको सम्झनामा, पितृको स्मृतिमा बाजे बोजू सासू ससुरा, उहाँको सासू ससुरा श्रीमान र आफ्ना आमा बुवाको नाममा 60,000 रुपियाँ दान गर्नुभएको छ पनि गमलाको लागि। हजुर, हस्, धन्यवाद।
हस्।
Thank you, पैसा पनि ल, धन्यवाद।
ए लु हस्तान्तरण। हस्, धन्यवाद।
तपाईँको नाम?
मेरो नाम बबिता लिम्बू। हजुर हजुर।
बबिता लिम्बू। हजुर, धरानै बस्नु। धन्यवाद दिन चाहन्छु।
हामी चाहिँ फुलको पैसा पनि दिनु चाहन्छौँ।
फुल चाहिँ किन्नु
ल
अहिले
भएन भन्नु न।
अहिले
फुल चाहिँ
अन the spot
यो अन the spot फुलको पैसा
हजुर,
अन the spot अब फुल हामी भ्याउँदैनौँ रोप्नु
नभ्याउनेको कारणले तपाईँहरूले
हजुर,
उहाँलाई नै।
दिँदै हुनुहुन्छ।
हजुर,
ल
फुल पनि किनेर
कार्य व्यस्तताका
हामी सबैको
हस्,
कारणले, समय
रोजन सर,
धन्यवाद।
नभएको कारणले।
यो चारवटा गमलाको लागि फुलको पैसा पनि।
फुलको पैसा 1500को दरले उहाँले।
हजुर। आफ्नो देशलाई त सबैलाई माया लाग्छ होइन, जुनै ठाउँमा बसौँ जहीँ बसौँ होइन त।
हजुर हजुर हजुर
पाइपहरू काटेको देख्दा वा पुरा रातभरि रुएर होइन, उहाँले अब नसकेर चाहिँ आफै चिठी लेखेर अब एकदम त्यो एकदम उसले अझै धेरै भन्नुभएको थियो कि मुखले चाहिँ लेख्ने थोरै लेख्नुभएको छ।
हजुर हजुर हजुर।
अब उसलाई चाहिँ साह्रै चित्त नबुझेर अब गएर मैले यसरी मिडियामा भन्नु पाएको भए अझै आनन्द हुन्थ्यो। तर अब
बुढाबुढी त भगवान् हुन्छ अरे, हो कि होइन भन्नुहोस् त।
हजुर हो,
84 वर्षको हजुरआमाले चाहिँ उहाँलाई यस्तो सन्देश दिनुभएको छ, यस्तो सन्देश दिनुभएको छ र उहाँले भन्नुभएको छ तैँले चिन्दैन भनेको छस् होला होइन, तैँले सबै मान्छेको त आँखा छलिस्, भगवान्को आँखा कसरी छल्छस् छ होइन।
चिनिसक्नु भएछ, सन्देश दिनुभएछ। हजुर हजुर चल्छ।
नाति यो पाइप काट्नेलाई जसले आगो लगायो, यो आगो लगाउने त्यसले 84 जुनीसम्म त्यसले आँखा देख्नु नपरोस् भन्नु।
दिदी नमस्कार यहाँहरूलाई सबैलाई सम्पूर्ण।
नमस्कार।
आज विशेष गरेर यो एउटा मैले हातमा रिमाजीको हातमा एउटा चिठी दिँदै हुनुहुन्थ्यो, यो विशेष गरेर चाहिँ के को बारेमा छ, थोरै प्रस्ट्याइदिनुहोस् न रिमाजी।
नमस्ते।
नमस्ते।
म चाहिँ यो चिठीको बारेमा चाहिँ के भन्न चाहन्छु भने युकेबाट हाम्रो नरमाया बज्यूले चाहिँ हाम्रो कोकहको पाइप काट्ने बदमासहरूलाई चाहिँ सन्देश पठाउनु भएको रहेछ।
हजुर
अनि यो सन्देश चाहिँ उहाँहरूले चाहिँ पढ्नुलाई अलिक अप्ठ्यारो मान्नुभयो, अनि मैले चाहिँ पढेर सुनाइदिँदैछु। किनकि युकेदेखि आमाले होइन, 84 वर्षको आमाले अब यहाँको बदमासहरूलाई केही सन्देश भनौँ न, आशीर्वाद दिनुभएको छ या गाली है। म चाहिँ यहाँबाट पढेर सुनाउँछु।
हजुर
के भन्छ नि, वृद्धले आशीर्वाद दिए आशीर्वाद लाग्छ, गाली दिए गाली।
हजुर
अनि उहाँहरू चाहिँ हिजो पनि आउनुभएको थियो। आमाले चाहिँ यस्तो यो गमला डोनेसन गर्न चाहनुहुन्छ यो एरियामा होइन।
आहा हजुर
अनि यही गमला डोनेसन गर्नको लागि दिदी र बहिनी हिजो बेलुका पनि आउनुभएको थियो रोजन सरलाई भेट्नुको लागि। हिजो बेलुका भेट्नु भएन, अनि उहाँहरू फेरि अहिले नै असिन पसिन हुँदै आइराख्नु भएको छ होइन। हाम्रो दाताहरूको चाहिँ यस्तो चाहिँ यति एक्साइटेडमेन्ट छ कि यहाँनिर डोनेसन गर्नलाई, धरान डेभलप गर्नलाई युकेदेखि 84 वर्षको होइन हजुरआमाले म यस्तो सन्देश पठाउनु भएको छ कि उहाँलाई देशको यति चिन्ता छ है, यो ठाउँको यति चिन्ता छ, यहाँनिर यसरी डेभलप भइराखेको छ, त्यहाँनिर मेरो पनि सानो सहयोग होस् भनेर नेपालमा बस्नुहुने हाम्रो दिदीबहिनीलाई चाहिँ होइन बोजूले चाहिँ युकेबाट खटाउनु भएको छ।
हजुर हजुर।
अनि उहाँहरू चाहिँ आउनुभएको छ। उहाँहरूले यही मौकामा उहाँहरूले चाहिँ यो मेरो चिठी पनि लगेर त्यहाँ श्रम संस्कृति पार्कमा चाहिँ यो सन्देश दिनु भनेर चाहिँ पठाउनु भएको रहेछ। म चाहिँ यो चिठी पढेर तपाईँलाई सुनाउँदैछु है, स्पष्ट राखिदिनु होला मिडियामा।
ओके।
नाति, यो मैले पठाएको कुराहरू मिडियामा प्रष्ट गरिदिनुहोस् भन्नुभएको छ होइन। नाति, यो पाइप काट्नेलाई जसले आगो लगायो, यो आगो लगाउने त्यसले 84 जुनीसम्म त्यसले आँखा देख्नु नपरोस् भन्नुभएको छ है। हजुरआमाले दुईटा आँखा भएर पनि सुदसी व्यवहार गर्ने भन्नुभएको छ होइन। अनि तैँले मान्छेको आँखा छेलिस्, भगवानको आँखा त छेल्नु सक्दैनस्, भगवान तँलाई हेरिराख्नु भएको छ, तैँले यो भगवानले डन्डा सजाय दिएको दिन एक थोपा पानी पनि पाउने छैनस्, बुझिस् भन्नुभएको छ। सारा संसार भएको छ, सारा संसार भएको छ तेरो यो करतुत देखेर तैँले, सारा संसार रुएको छ तेरो यो करतुत देखेर तैँले भोगेर मर्नुपर्छ, तैँले भोगेर मर्नुपर्छ, चिन्दैनस् भन्छस् होला, हामीले देखेको छौँ।
सुन्दैन।
अरे बुढाबुढी त भगवान् हुन्छ अरे, हो कि होइन भन्नुहोस् त।
हजुर।
84 वर्षको हजुरआमाले चाहिँ उहाँलाई यस्तो सन्देश दिनुभएको छ, यस्तो सन्देश दिनुभएको छ र उहाँले भन्नुभएको छ तैँले चिन्दैन भनेको छस् होला होइन, तैँले सबै मान्छेको त आँखा छलिस्, भगवान्को आँखा कसरी छल्छस् भनेर उहाँले चाहिँ यो सन्देश पठाउनु भएको छ।
चिनिसक्नु भएछ, सन्देश दिनुभएछ। हजुर हजुर। छल्छस्। हजुर। 84 जुनीसम्म पनि आँखा देख्ने छैनस् भने।
84 जुनीसम्म पनि साँच्चीको उहाँको यो सन्देश पढेर त म आफैलाई पनि भावुक बनायो।
हजुर, धन्यवाद।
सरी, आमालाई धेरै धेरै धन्यवाद होइन।
हजुर।
84 वर्षको उमेरमा आमालाई देशको यति धेरै माया छ, तर यो देशका युवा पुस्ताहरूलाई होइन कसरी मेयरको आँखा छलेर होइन, कसरी चाहिँ के अरे स्वतन्त्र ग्रुपको आँखा छलेर यिनीहरूको क्षति दुर्गति मात्रै बनाऊ देखाउँ, दुर्गतिको सन्देश फैलाउँ भन्ने भएको छ।
हजुर।
तर साँच्ची नै आमाले भने जस्तो यिनीहरूले सबैको आँखा छल्नु सक्छ होला, तर भगवान्को आँखा चाहिँ अभियसली छल्नु सकेन। धन्यवाद, मलाई नै भावुकै बनायो आमाको सन्देश।
उहाँको चिठीले। अनि दिदी, उहाँको यो चिठी है, यस्तो यो भावुक भइसक्यो हाम्रो रिमा बहिनी है।
हजुर
उहाँको यो 84 वर्षको आमालाई पनि नेपालको यति माया छ है। तपाईँको जो साइनोले के पर्नुहुन्छ है, बोजू होला तपाईँको आफ्नै छ्यामा।
हजुर, मेरो छ्यामा, आफ्नै छ्यामा।
हजुर, उहाँले चाहिँ यो चिठी यसरी पठाइरहँदा, उहाँले देखिरहँदा तपाईँलाई कस्तो लाग्यो? यो अहिले भर्खरै पनि तपाईँले सुन्नुभयो है, 84 वर्षसम्म चाहिँ तपाईँले यो जो पाइप काट्नेले आँखा 84 जुनीसम्म पनि नदेख्नु परोस् है, संसारले देखिराखेको यो देखेको छैन मान्छेले, तर भगवान्ले तँलाई देखेको छ भनेर उहाँले चाहिँ चिठी मार्फत युकेबाट पनि उहाँले यसरी पठाउनु भयो।
हजुर हजुर
यो उहाँले पठाउनु भएको चिठी हो नि होइन?
हजुर, उहाँले आफै, हजुर हजुर, आफै लेखेर।
आफै लेखेर पठाउनु भयो है।
हजुर हजुर।
अनि छ्यामालाई के भन्न चाहनुहुन्छ त यसरी? अब अहिले यो दुई दुईवटा गमला पनि डोनेट गर्दै हुनुहुन्छ होइन, हाम्रो रुजन, आदरणीय रुजन सरलाई दिँदै हुनुहुन्छ र उहाँलाई के भन्न चाहनुहुन्छ त एकचोटि हाम्रो मिडिया मार्फत भनिदिनुहोस् न त छ्यामालाई।
मेरो छ्यामालाई, ए मेरो छ्यामालाई गर्व लाग्छ।
हजुर
अब उहाँले आफ्नो बसिरहेको ठाउँ धरानलाई यति साह्रो उसको माया होइन।
हजुर
अब उहाँले त्यो जुन सुन्नुभयो देख्नुभयो, अब उहाँले त डेली हेर्नुहुन्छ नि त युट्युब।
हजुर
अब देखिराख्दा त पाइपहरू काटेको देख्दा उहाँ पुरा रातभरि रुएर होइन, उहाँले अब नसकेर चाहिँ आफै चिठी लेखेर अब एकदम त्यो एकदम उसले अझै धेरै भन्नुभएको थियो कि मुखले चाहिँ लेख्ने थोरै लेख्नुभएको छ।
हजुर हजुर हजुर
अब उसलाई चाहिँ साह्रै चित्त नबुझेर अब गएर मैले यसरी मिडियामा भन्नु पाएको भए अझै आनन्द हुन्थ्यो, तर अब समयले गर्दाखेरि होइन, परिस्थितिले गर्दा आउनु पाएन। अब त्यो हामीहरू आउने हुँदाखेरि उहाँले अब मेसेज पठाउनु भएको।
हजुर
अब उहाँलाई चाहिँ अब साह्रै अति दुःख लागिरहेछ।
हजुर
अब उहाँले चाहिँ अब यहाँ यो जुन यहाँ हर्क साम्पाङजीले गर्नुभएको कुराहरू देखेर खुसी छ नि त।
हजुर
अब यहाँ यसरी गर्दाखेरि अब यो बाधा अर्चनहरू आउँदाखेरि अवश्य दुःख त लाग्ने नै हुन्छ होइन त।
हजुर हजुर
आफ्नो देश आफ्नो ठाउँ यति माया होइन त।
हजुर
हो, त्यसले गर्दा अब धेरै खुसी लाग्छ अब यस्तो उहाँको सोचहरू यस्तो वृद्ध अवस्थामा होइन, राम्रो लाग्छ, खुसी लाग्छ।
हजुर। खुसी लाग्छ।
हजुर
यस्तो 84 वर्षको आमा है, तपाईँको आफ्नै छ्यामा, उहाँलाई त यसरी देशको माया चाहिन्छ भने हामी तपाईँ युवाहरूले चाहिँ किन पाइप काटिराखेको छ होला त?
हजुर, आफ्नै छ्यामा। हजुर हजुर।
तपाईँलाई के लाग्छ?
अब उहाँहरू भनेको अब एउटा आरिस्य होला होइन, सायद उहाँ आफ्नो यो देश अब आफ्नो ठाउँलाई माया नलाग्ने आरिस्य, त्यही त हो नि। त्यस्तोहरूले त नि अब यस्तो गर्ने नि अब होइन, नत्र भने त अब आफ्नो देशलाई त सबैलाई माया लाग्छ होइन, जुनै ठाउँमा बसौँ जहीँ बसौँ होइन त, देश आफ्नो देश भनेको माया नलाग्ने त को छ र होइन
हजुर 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 हजुर
आफ्नो देश आफ्नो गाउँठाउँ भन्नु न,
र? हजुर, गाउँठाउँहरू
हजुर
देश
हजुर
अन्त आफू बसिरहेको ठाउँ अब कसैलाई माया लाग्दैन र त होइन, लाग्छ। तर अब यस्तो यो गर्ने भनेको गर्ने मान्छेहरूको चाहिँ भनेपछि उनीहरूको नियतहरू ठिक छैन, उहाँ अब मान्छे आफै राम्रो छैन होला सायद, त्यो भएर त्यस्तो नियत भएर त यस्तो गर्नु सक्छ नि त होइन र?
हजुर हजुर
नत्र भने त यहाँ यसरी अब यत्रो मेहनत अब आफ्नै पैसाले यसरी गरिराख्नु भनेको त गर्व हुनुपर्ने हो।
हजुर
जनताको पैसा मेहनतले होइन
जनताको पैसाले भन्दा त एउटा साधारण एउटा सिम्पल मान्छेले बुझ्ने कुरा हो यो त होइन। यो त पक्कै नियत नराम्रो भएको, नियत खोट भएको मान्छेले नै यसो गर्नु सक्छ नि।
हजुर। भनेपछि हजुरआमा रुनु पनि भएछ
रुनु भयो नि, रुनु भयो।
रुनुभयो नि।
तपाईँले भन्नुभयो है।
अहिले एभ्रिडे हामीलाई सोध्नुहुन्छ तिमीहरू गयौ कि गएनौ, खै त युट्युबमा देखिँदैन।
हजुर
अब उनीहरूले भनेको त अब लेख्दा बुझ्दैन त उनीहरू, अब यस्तो देखेकोले मात्रै त बुझ्नुहुन्छ होइन।
हजुर हजुर
अब किन आएन तिमीहरूले भनेनौ गएनौ यसरी भन्नुहुन्छ। उहाँको चाहिँ पुरा अग्रज भएर चाहिँ त्यो के अरे अब उहाँलाई चाहिँ यो जुन शब्द भन्नु नपाएर चाहिँ उहाँलाई चाहिँ पुरा अब चित्त बुझिरहेको छैन नि त।
हजुर हजुर
अब उसलाई एटलिस्ट यति सुन्यो भने उसलाई त चित्त बुझ्छ नि, एटलिस्ट त्यो मान्छेले त सुन्यो होला भन्ने।
हजुर हजुर। अनि यहाँनिर बज्यूले नै आफ्नै को कसको नाममा चाहिँ यो गमलामा डोनेट गर्दै हुनुहुन्छ?
उहाँको पितृ सासु ससुरा आमा बाउ होइन, अनि उहाँको श्रीमान, स्वर्गीय श्रीमान।
हजुर हजुर। श्रीमान, स्वर्गीय श्रीमान र अब पितृ बाबुआमाको नाममा दुईटा गमला।
हजुर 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 हजुर, दुईवटा कमला। हजुर
हजुर। यो चाहिँ उहाँले यस्तै सामाजिक सञ्जाल अथवा मिडियाबाट नै थाहा पाएर चाहिँ उहाँले यसरी गर्दै हुनुहुन्छ है?
हजुर, हो नि, हजुर हजुर। उहाँले एभ्रिडे हेर्नुहुन्छ, के अरे युट्युब हेर्नुहुन्छ, यसरी थाहा पाएको।
हजुर हजुर हजुर
त्यही भएर हामीलाई त केही थाहा छैन, तिमीहरू त्यहाँ जाऊ त्यहाँ मान्छे हुन्छ भनेपछि हामी त कहाँ जाने कता जाने है त्यस्तो अब थाहा थिएन नि त।
हजुर।
अनि मलाई छामाले सबै एभ्रिडे थाहा र सबै उहाँलाई खबर रहेछ क्या, तपाईँहरूको नामहरू सबै यस्तो यस्तो भनेर भन्नुहुन्छ क्या।
हजुर हजुर।
अनि त्यो एभ्रिडे हेरेर नै थाहा हुन्छ नि त। अनि त्यही भएर त्यहाँ ठाउँ छ, मैले चाहिँ ठाउँ सक्यो होला भनेर भन्दाखेरि होइन ठाउँ छ त्यहाँ जाऊ बुझ अनि यसरी गर, त्यहाँ भाइहरूले खिचिदिन्छ म देख्छु युट्युबमा, यसरी भन्नुभयो क्या।
हजुर हजुर। भनेपछि अब अहिले तपाईँहरूले दुईवटा गमला डोनेट गर्दै हुनुहुन्छ।
हजुर हजुर
अनि जे होस् बोजूको यो चिठीले हामीलाई नि भावुक बनायो है।
हजुर
हामी पनि त्यहाँ पाइपको त्यो क्षति भएको ठाउँमा गएर हेऱ्यौँ है, टुचन पनि काटिएछ, पाइप पनि काटिएछ, आगो पनि लगाइदिएछ है। बोजूले उहाँ बसेर आफ्नो आँसु झारेर है संसारलाई यसरी चाहिँ रुवाउनु भएको छ अहिले है। हामी संसारै रोइएको छौँ उहाँको त्यो चिठी र उहाँको त्यो सन्देशले गर्दाखेरि आज है।
हजुर हजुर।
अन्त्यमा हाम्रो बोजूको नाम भनिदिनुहोस् न त।
हाम्रो नरमाया लिम्बू, धरान 10,
नरमाया लिम्बू। हजुर, धरान 10
हाल
धरान 10, हाल चाहिँ युके, युके अहिले लन्डन।
निवासी हुनु, हाल युके। युके कुन ठाउँमा हुनुहुन्छ? लन्डनमा है।
हजुर।
हजुरहरूको शुभ नाम भनिदिनुहोस् न त लास्टमा।
मेरो कविता लिम्बू, उहाँको
कविता लिम्बू,
नुसाङ लिम्बू, नुसाङ।
चाङ लिम्बू, नुसाङ लिम्बू।
हजुर हजुर।
ओके, ल त है त, धन्यवाद है। यसरी टाढाबाट आएर चिठी ल्याइदिनु भयो बोजूको उहाँ युकेबाट है, अनि यो गमला डोनेट गरिदिनु भएकोमा धन्यवाद है।
हस् हस्, thank you. हस् हजुर, हजुरलाई पनि धन्यवाद। मेरो छ्यामाको के अरे यो एकदम उहाँको सन्देश पुऱ्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुर, धन्यवाद छ। ल हस्।
Thank you. रातो रातोको कस्तो त्यो हुँदैन जापानमा, कस्तो राम्रो देखिन्छ त्यो।
हो त, भनिदिनु उहाँले भनिदिनु र बोजू
सुन्नु पर्यो
ल यो चाहिँ बोजूको नामको?
यो चाहिँ हजुर, यो बोजूले पठाउनु भएको दुईवटा गमलाको हजुर
ए, यो दुईवटा बोजू, दुईवटा गमला।
नरमाया लिम्बूले पठाइदिनु भएको यो
60,000।
यो चाहिँ
रकम।
यो चाहिँ मैले आफै मेरो बाजे बोजूको सम्झनामा गमला एउटा हजुर दान दान के दान दान होइन यो सम्झनामा
होइन सम्झनामा, यो चाहिँ मेरो बाउ पदम बहादुर लिम्बूको सम्झनामा गमला बनाउनु चाहन्छु।
चाहन्छु।
ए ल कुरा छ ल।
ल
आज मिति 2081 साल 5-6 गते है, 6 गते नेपाली
हजुर
हजुर।
आज चाहिँ एकदमै सुखद एउटा फाइल लिएर म पनि उपस्थित भइरहेको छु। हाम्रो धरान इटहरी अनलाइन रामजीले चाहिँ रोजन सर तपाईँ आउनु पऱ्यो भनेर कल गर्नुभयो। म बिहानै आएको थिएँ, फेरि म हतार हतार आएँ। आउँदाखेरि हाम्रो चेलीहरू युकेबाट आउनु भएको रहेछ।
हजुर।
सरप्राइज उहाँहरूले चाहिँ बोजूले पठाइदिनु भएको रहेछ फुलको लागि भनेर, त्यसमा उहाँहरूले पनि थपेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। बोजूको नाम है नरमाया लिम्बू।
हजुर हजुर।
नरमाया लिम्बू बोजूलाई धेरै धेरै सेवारो धन्यवाद।
हजुर।
तपाईँको आयु अझै लम्बियोस्, सुम्निमा पारुहाङले साथ दिउन्। हजुरले रोपेको फुलहरू फुलिरहनेछ, वर्षौँ सयौँ वर्ष फुल्नेछ। मेरो विचारमा यहाँ यो फुल सदाबहार फुल्छ, त्यो तरिकाले हामीले रोपिदिएको छौँ। अब हजुर पनि कहिले आउनुहुन्छ पक्कै पनि आएर फुलमा फोटो खिच्नु होला, फुलले पर्खिरहनेछ। यसो भन्दै म उहाँ दिदीको नाम के भन्नु, कविता लिम्बू दिदीलाई नै म यो डिटेल्सहरूको बारेमा भनिदिनु न भनेर यो पनि हस्तान्तरण गर्छु नि, अनि मात्रै पैसा हस्तान्तरण गरौँ न लास्टमा है।
कविता लिम्बू। यहाँ बहिनीलाई भन्दैछु लु, भन त। हजुर हुन्छ।
ल उहाँले
आर्थिक सहयोगीदाता कविता लिम्बू दिदीले चाहिँ उहाँको स्वर्गीय पिताको सम्झनामा, पदम लिम्बूको सम्झनामा चाहिँ गमला दान गर्नुभएको छ र गमलाको लागि चाहिँ रकम 30,000 रुपियाँ चाहिँ दान गर्नुभएको
हजुर
20,000 दिन्छु ल तपाईँलाई, 30,000
छ।
लु हस्, धन्यवाद
ल।
हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अब के छ अरू?
त्यसै गरी दिदी ललिता लिम्बूले पनि उहाँको स्वर्गीय बाजे बोजूको सम्झनामा यो स्मृतिमा चाहिँ फुल गमलाकै लागि रकम दान गर्नुभएको छ 30,000 रुपियाँ।
Thank you, thank you, धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
अब त
अब बोजूको पालो, विशेष गरी बोजू।
र यो चाहिँ विशेष गरी हामी यसै कामको लागि आएको थियौँ मुख्यतः, तर अब आएपछि यहाँ देख्दै जाँदाखेरि हामीलाई अझ धेरै दान गर्नु मन पर्यो र हामीले थप गऱ्यौँ। यो चाहिँ धरान 10 वासी नरमाया लिम्बू अहिले हाल चाहिँ युकेमा बसोबास गर्दै आउनुभएको छ र उहाँले चाहिँ पितृको सम्झनामा, पितृको स्मृतिमा बाजे बोजू सासू ससुरा, उहाँको सासू ससुरा श्रीमान र आफ्नो आमा बुवाको नाममा 60,000 रुपियाँ दान गर्नुभएको छ पनि गमलाको लागि। हजुर हस्, धन्यवाद।
हस्।
Thank you, पैसा पनि ल, धन्यवाद।
ए लु हस्तान्तरण। हस् धन्यवाद।
तपाईँको नाम?
मेरो नाम बबिता लिम्बू। हजुर हजुर
बबिता लिम्बू।
बबिताले
हजुर धरानै बस्नुहुन्छ?
हजुर, म बेलबारी 4को बासिन्दा।
बेलबारी।
हजुर हजुर।
ए त्यसो भए नजिकमा हुनुहुन्छ। हजुर आएर चाहिँ बोजूहरूको दिदीहरूको फुल चाहिँ केयर गरिदिनु होला।
ए हजुर हुन्छ, यस्तै सराहनीय कामहरू अझै गर्दै जानुहोला। हेट गर्ने मान्छेहरू त भेटिँदै गर्छन्, आउँदै गर्छन्, छुट्टिँदै गर्छन्, तर राम्रो कर्म गर्न नछोडौँ। सबैजनालाई म त्यही भन्न चाहन्छु। र हाम्रो नगरको मेयर श्रमदाता, श्रमदानको जसले भित्र्याउनु भयो यो ट्रेन्डलाई भनौँ न, उहाँलाई पनि धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि यस्तै शुभ कार्यहरू गर्दै जानुहोला। हस्, धन्यवाद।
धन्यवाद।
सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ।
हजुर।
यो चाहिँ उहाँहरूको जुन फुलहरू आफ्नै घर सम्झेर, यो आँगन सम्झेर उहाँले रोपिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी नरमाया लिम्बू बोजू, नरमाया लिम्बू बोजू हाल युकेमा हुनुहुन्छ। उहाँ कति वर्षको हुनुहुन्छ त थाहा भएन, 84, आमामा 84 वर्ष है, होइन?
84। हजुर। हजुर।
हजुर हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूको आशीर्वाद हामीलाई लागिरहेको छ। यो फुल हामी चाँडै नै रोप्नेछौँ गमला बनाएर।
हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरू तिनैजना चेलीहरूलाई अझै धेरै धेरै धन्यवाद।
हजुर।
हाम्रो यो अभियानमा, मेयर साहबको अभियानमा साथ दिइरहनुहुन्छ। हामी यसरी नै राम्रो काम गर्दै जानेछौँ। यहाँले दिएको जुन दानलाई हामी सही ठाउँमा यसलाई चाहिँ प्रयोग गरेर हामी यसको चाहिँ रिजल्ट दिँदै दिनेछौँ, त्यो आशा गर्छौँ।
हजुर। हजुर।
यति भन्दै धन्यवाद दिन चाहन्छु।
हामी चाहिँ फुलको पैसा पनि दिनु चाहन्छौँ।
फुल चाहिँ किन्नु भएन
ल अहिले
अहिले
फुल चाहिँ
यो अन the spot फुलको पैसा
हजुर
अन the spot अब फुल हामी भ्याउँदिनौँ रोप्नु
अब नभ्याउनेको कारणले तपाईँहरूले
हजुर,
उहाँलाई नै।
दिँदै हुनुहुन्छ।
हजुर,
फुल पनि
ल
कार्य व्यस्तताका
किनेर राखिदिनु
हामी सबैको।
हस्,
हजुर
कारणले, समय
रोजन सर,
धन्यवाद।
नभएको कारणले।
यो चारवटा गमलाको लागि फुलको पैसा पनि।
फुलको पैसा 1500को दरले उहाँले 4000 5-6 हजार दिनुभयो।
हजुर
हजुर।
अब हामीले फुल उहाँहरू चाँडै जानुहुने रहेछ युके, त्यही भएर उहाँहरू यहीँ रहनु भएको भएदेखि चाहिँ फुल उहाँहरूले आफै रोप्नुहुन्थ्यो आफ्नै इच्छाले, र पनि उहाँको इच्छाले फेरि फुल अलिक ठुलै साइजको ल्याइदिनुहोस् अनि रोपिदिनुहोस् है भनेर उहाँले यो पैसा पनि दिनुभएको छ।
हजुर। हजुर।
धेरै धेरै धन्यवाद हजुरहरूलाई। यो साथ यो हात सधैँभरि रहिरहोस्।
हजुर।
रामजीलाई पनि विशेष गरी धन्यवाद। इटहरी धरान इटहरी अनलाइन उहाँको हजुरहरूले पनि हेरिदिनु होला, सब्सक्राइब र सेयर पनि गरिदिनु होला।
हजुर।
उहाँ इटहरीमा रहेर 5 बजी यहाँ आइपुगेर सबै यहाँको रिपोर्टिङहरू गरिदिइरहनु भएको छ। साथीभाइहरू पनि खुसी हुनुहुन्छ। तपाईँको पनि उच्च मूल्याङ्कन गर्दछु।
हस्,
हस् त, thank you,
Thank you.
धन्यवाद भाइलाई पनि।
thank you, धन्यवाद।